दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो सर्वोच्च अदालतमा रवि लामिछाने र रविन्द्र मिश्रको रिटको पेशी तोकिएको थियो। रवि लामिछानेको पेशी हेर्न नमिल्नेमा गयो, रविन्द्र मिश्रको पेशी हेरियो र आदेश पनि भयो। न्यायाधीश सुनिल पोखरेलको इजलासबाट भएको आदेशमा के कति कारणले रविन्द्र मिश्रलाई थुन्नु परेको हो, थुन्नु पर्नाको कारण सहित रविन्द्र मिश्रलाई समेत अदालतमा उपस्थित गराउनु भनेर आदेश भयो। अब यो आदेश यो पनि एउटा परम्परा हो दर्शकवृन्द। रवि लामिछानेको हकमा पनि यस्तो आदेश भएको थियो। यस्तो आदेश भएरै कारण देखाउ पनि भइसकेको थियो। जो जो निकायहरूलाई रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा रविको पत्नी निकिता पौडेलले विपक्षी बनाएर उल्लेख गर्नुभएको थियो, उहाँहरूबाट जवाफ आयो, तर प्रधानमन्त्रीको कार्यालयबाट जवाफ आउन विलम्ब भएको थियो। प्रधानमन्त्रीको कार्यालयबाट जवाफ आउन विलम्ब हुनुको कारण थियो रिट निवेदनमा प्रधानमन्त्रीको सचिवालय प्रधानमन्त्रीको कार्यालय भन्ने भयो। त्यसरी सचिवालयमा गयो, सर्वोच्च अदालतले काटेको म्याद सचिवालयमा गयो, सचिवालयले यो कार्यालयमा जानुपर्ने हामीले बुझ्नु पर्दैन भनेर फिर्ता पठाएपछि फेरि त्यो रिट निवेदनमै प्रधानमन्त्रीको कार्यालय भनेर सच्याउनु पर्यो सचिवालयलाई काटेर। अनि प्रधानमन्त्रीको कार्यालयमा गयो, प्रधानमन्त्रीको कार्यालयमा गइसकेपछि प्रधानमन्त्रीको कार्यालयबाट के कति कारणले रवि लामिछानेलाई थुन्नु परेको हो भन्ने सर्वोच्च अदालतको प्रश्नको जवाफ सर्वोच्च अदालतमा आएपछि पेशी राखिएको हो। पेशी बीचमा ब्रेक पनि भयो, लगातार 3 पटक पेशी राखियो र 3 पटक नै राखिएको पेशी हेर्न नमिल्नेमा भयो। 3 जना न्यायाधीशहरूले हेर्न नमिल्ने भनेर त्यो पेशी तर्काउँदै तर्काउँदै आउनुभयो र हिजो तेस्रो पेशीमा पनि हेर्न नपाउने, हेर्न नमिल्ने भनेर रोकिदिएपछि सक्यो। अब आजदेखि रवि लामिछानेको रिटको पेशीको निरन्तरता ब्रेक भएको छ दर्शक। आज पेशी हुँदैन, भोलि पेशी हुँदैन, पर्सि शनिबारै भइहाल्यो। अब यो सर्वोच्च अदालतको परम्परा छ कि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनहरूमा सोमबार, मङ्गलबार र बुधबार मात्र सुनवाई गर्ने। त्यसकारण अब रवि लामिछानेको रिटको पेशी सोमबार मात्र हुन्छ भन्ने आशा गरौँ हामीले। पेशी हेर्न मिल्ने न्यायाधीशकोमा पर्ने हो कि होइन, फेरि त्यो अब ग्यारेन्टी भएन, किनभने हेर्न नमिल्ने प्रवृत्ति असाध्यै नराम्रोसँग अगाडि बढिरहेको छ। अपेक्षा गरौँ हेर्न नमिल्ने न्यायाधीशको इजलासमा रवि लामिछानेको रिटको पेशी नपरोस्, हेर्न मिल्ने न्यायाधीशकै इजलासमा परोस्। यदि रवि लामिछानेले अपराध कर्म गरेकै छन् भने उनलाई जेल ठोक्नुपर्छ भन्ने हिम्मत भएको न्यायाधीश परोस्। यदि रवि लामिछानेले कतै पनि सहकारीको ठगी गरेका छैनन् भन्ने प्रमाणित तथ्यलाई, मैले यो प्रमाणित तथ्य किन भनिरहेको छु भनेपछि संसदीय छानबिन समितिको प्रतिवेदनले प्रष्ट रूपमा लेखेको छ रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम अपचलन गरेको पाइएन, भेटिएन। गोर्खा मिडिया प्रणालीमा पनि रवि लामिछानेले कुनै सहकारीबाट रकम निकासा गर्न गराउनलाई माइन्युटमा निर्णय गरेको या पत्राचार गरेको केही छ कि भनेर सूक्ष्म अध्ययन गरियो, पाना पाना पल्टाएर हेरियो, तर पाइएन। त्यो समितिका सभापति सूर्य थापाले आफ्नो अन्तर्वार्ताहरूमा बोल्नु भएको छ। मैले यो विषयमा धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। आज फेरि त्यसैलाई दोहोऱ्याउनु पर्दा मलाई वास्तवमा खिन्नता पनि लागिरहेको छ। एउटै विषयमा बारम्बार चर्चा गरिरहनु पर्ने, यति लामो बन्नु, 3 महिनासम्मको प्रहरी हिरासत, त्यसपछि 4वटा जिल्ला अदालतहरूमा अत्यन्त चर्को धरौटी माग र 1 करोडको धरौटी मागले पनि नपुगेर उच्च अदालतबाट त्यो धरौटी मिनाह गरिएला, साधारण तारिखमा छोडिएला भनेर आश गरिएको ठाउँमा जेल चलान गरियो। त्यो जेल चलान गरिएको गैर कानुनी भो, यो बेरितको भो, यो हिरासत पनि गैर कानुनी भो भनेर एकातिर 73 नम्बरको रिट र अर्कोतिर बन्दी प्रत्यक्षीकरणको रिट, दुईटा रिट परेका छन्। दुईटा रिटमा संयुक्त सुनवाई गर्ने गरिकन न्यायाधीशबाट आदेश भएको कारणले गर्दा दुईटै रिट एकैपटक पेश गर्ने गरिएको छ। दुईटै रिट अलपत्र परिरहेका छन्। सर्वोच्च अदालतमा पुगेर रवि लामिछानेले गरेका दुवै रिट, रवि लामिछाने स्वयंले गरेको र रवि लामिछानेकी पत्नी निकिता पौडेलले गरेको रिट अलपत्र भएका छन्। अलपत्र मैले यसकारण भनिरहेको छु कि 3वटा पेशी हुँदा पनि मैले अघि चर्चा गरिसकेँ, न्यायाधीशहरूले हेर्न नमिल्ने भन्दै पन्छाउँदै गर्नुभयो। बन्दी प्रत्यक्षीकरणको रिटमा हेर्न नमिल्ने भन्नुपर्ने आवश्यकता होइन।
एउटा कुरा। अर्को कुरा, सहकारी सम्बन्धी मुद्दामा प्रवेशै नगरेका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको रिटमा हेर्न मिल्दैन भनेर पन्छिन पनि नबन्ने हो। यो पन्छिनु न्यायाधीशको गैर जिम्मेवारीपन हो। न्यायाधीशको गैर जिम्मेवारीपनको कारणले गर्दा रवि लामिछानेले गैर न्यायिक हिरासत भनौँ अथवा गैर न्यायिक जेल बसाई लम्बिने भएको छ। कुनै पनि व्यक्ति निर्दोष छ भने त्यसले सजाय भोग्न नपरोस् भन्ने फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई यो संसारव्यापी रूपमा मान्यता पाउने सिद्धान्त हो। दर्शकवृन्द, यो मैले पटक पटक चर्चा गरेको छु। यो सिद्धान्तले कानुन व्यवसायीहरूलाई पनि निर्देशित गर्छ, न्यायाधीशहरूलाई पनि निर्देशित गर्छ, जिल्ला अदालतका न्यायाधीश, उच्च अदालतका न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, सबै न्यायाधीशहरूलाई यो सिद्धान्तले निर्देशित गर्नुपर्छ। फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। कानुन पढेको प्रत्येक विद्यार्थीले यो सिद्धान्त बारेमा जानकारी राख्दछ। त्यसकारण न्यायमूर्तिहरू कानुन नपढेका हुँदैनन्। अझ त्यसमा पनि सर्वोच्च अदालतका न्यायाधीशहरू कानुनका ज्ञाता हुन्छन्, कानुनमा दिग्गज अनुभव हासिल गरेका व्यक्तिहरू हुन्छन्, अध्ययन गरेका व्यक्तिहरू हुन्छन्। उनीहरूलाई यो फौजदारी न्यायको सिद्धान्त बारेमा जानकारी छैन भन्न सकिँदैन। मैले रवि लामिछाने निर्दोष छन्, उनलाई हिरासतमा राखिनु पनि अन्याय हो भनेर बोल्दै आइरहेको छु। पाँचवटा जिल्लामा अनुसन्धान गरियो, पाँचैवटा जिल्लामा रवि लामिछानेले सहकारी ठगी गरेको, रवि लामिछानेले सङ्गठित अपराध गरेको कुनै प्रमाण छैन। तथ्य प्रमाण बिना मुद्दा दर्ता गरिएको छ। मुद्दा दर्ता गर्ने क्रममा नक्कली अभियोगको आधारमा नक्कली बिगो मागदाबी गरिएको छ। त्यसकारण ती सबै फर्जी प्रमाणहरू छन्। फर्जी प्रमाणहरूको आधारमा बिगो मागदाबी गरिएको छ। बिगो मागदाबी गरिएको आधारमा जिल्ला अदालतहरूबाट धरौटी माग गरियो। कास्की जिल्ला अदालतबाट, काठमाडौँ जिल्ला अदालतबाट, रूपन्देही जिल्ला अदालतबाट, चितवन जिल्ला अदालतबाट धरौटी माग गरिएपछि ती सबै ठाउँमा धरौटी राख्दै राख्दै आएका रवि लामिछानेले सरकारी वकिलको तर्फबाट धरौटी तारिखमा छोडिएकोमा पनि बेरितको भयो भनेर रवि लामिछानेलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गराई पाऊँ भनेर रिटमा गएपछि रवि लामिछानेलाई पनि साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर रिट लिएर जानुपर्ने बाध्यता भयो। त्यस अन्तर्गत रवि लामिछाने पनि उच्च अदालत पाटनमा, उच्च अदालत पोखरामा, उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा, जताततैका उच्च अदालतहरूमा जहाँ जहाँ जिल्ला अदालतहरूमा परेका थिए ती जिल्ला अदालत मातहतमा पर्ने उच्च अदालतहरूमा रिट निवेदन परेका छन्। चारवटा जिल्ला अदालतहरूमा रवि लामिछानेले तारिख खेपिरहनु परेको छ भनेपछि चारवटै उच्च अदालतहरूमा पनि तारिख खेपिरहनु परेको छ। रूपन्देहीको हकमा जो उच्च अदालत बुटोलबाट आदेश भएको छ, त्यहाँ रूपन्देही जिल्ला अदालतमा जो रवि लामिछानेको विरुद्धमा सरकारी वकिल र प्रहरीको तर्फबाट मुद्दा दर्ता गरिएको छ, जाहेरवालाको रूपमा प्रस्तुत गरिएका पात्रहरू धमाधम हामी रवि लामिछानेको विरुद्धका जाहेरवाला होइनौँ भनेर खुल्ला रूपमा सार्वजनिक अभिव्यक्ति दिएर आइरहेका छन्। यी सबै तथ्यहरूले पुष्टि गरिरहेका छन् कि रवि लामिछाने निर्दोष छन्। रवि लामिछानेको सहकारी ठगीमा कुनै प्रमाण छैन। सहकारी ठगीमा प्रमाण नभएपछि सङ्गठित अपराधमा हुने प्रश्नै आउँदैन। त्यसकारण रवि लामिछाने विरुद्धको मुद्दा नक्कली मुद्दा हो। मन्त्री परिषदको निर्णय गरेर रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा चलाउने भनेर निर्णय गरिसकेपछि रवि लामिछानेको गिरफ्तारी भयो। बिना अपराध पाँचवटा जिल्लामा मुद्दाको अनुसन्धान गरियो, बयान गराइयो, पक्राउ पुर्जी जारी गरियो। यो सबै नौटंकी भयो। अवकाश प्राप्त प्रधान न्यायाधीश, अवकाश प्राप्त न्यायाधीशहरू, सर्वोच्च अदालतका, उच्च अदालतका, जिल्ला अदालतका केही बहालवाला न्यायाधीशहरूले पनि सार्वजनिक कार्यक्रमहरूमै भन्ने गर्नुभएको छ कि रवि लामिछानेमाथि अन्याय भयो। यसरी जिल्ला जिल्लामा दौडाउनु यो राजनीतिक प्रतिशोध भयो भन्ने कोणबाट व्याख्या विश्लेषण भइरहेको छ। दर्शकवृन्द, अब सर्वोच्च अदालतमा दुईटा रिट सुनवाई भइरहेको छ। सर्वोच्च अदालतबाट तीनवटा पेशी भइसक्यो, तीनवटा पेशी सुन्न नमिल्नेमा गइसक्यो। अब चौथो पेशी सोमबार पक्कै पनि होला। सोमबारको पेशी सुन्न मिल्नेमा हुने हो कि होइन, प्रतीक्षा गर्नुको विकल्प छैन। यहीँनिर अर्को रविन्द्र मिश्रको सन्दर्भमा आउनुपर्ने हुन्छ। दर्शकवृन्द, मैले धेरै पहिलेदेखि भनिरहेको छु, रविन्द्र मिश्रप्रति पनि राजनीतिक प्रतिशोधको व्यवहार गरियो। अहिलेको सत्ता गणतन्त्रवादी सत्ता हो, लोकतन्त्रवादी सत्ता हो। लोकतान्त्रिक पद्धति अनुसार गणतान्त्रिक नेपालमा सत्ता सञ्चालन भइरहेको छ अहिले राजनीतिक दलका नेताहरूबाट। दलीय सरकार छ, निर्दलीय सरकार निर्दलीय पद्धतिलाई हटाएर दलीय पद्धति ल्याइयो। राजाले नै त्यो दलीय पद्धतिको सुरुवात गराइदिएका थिए। आन्दोलनबाटै आयो त्यो दलीय पद्धति पनि। दलीय पद्धतिमा राजा पनि संवैधानिक दायरामा बसेका थिए। बीचमा के उथलपुथलकारी गतिविधि भए, एकातिर माओवादीले जनयुद्ध गरिरहेको थियो, अर्कोतिर नेपाली काङ्ग्रेस र नेकपा एमाले देशलाई लुटेर खाने वस्तुको रूपमा रूपान्तरित गरे। देशमा सञ्चालित उद्योग कल कारखानाहरू सबै कौडीको मूल्यमा बेचेर देशलाई बेरोजगार युवाहरूको थलो बनाएर वैदेशिक रोजगारीमा युवाहरूलाई जानुपर्ने बाध्यता सिर्जना गरे। त्यही जगमा टेकेर माओवादीले जनयुद्धको थालनी गर्यो। जनयुद्धको प्रभाव, जनयुद्धको बाछिटा के के भयो त्यो लामो व्याख्या गरिरहनु आवश्यक छैन, मलाई समयले साथ दिँदैन। तथापि जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित भइसकेपछि राष्ट्र संस्था पनि विघटित भयो। राजाले सहजीकरणका साथ लौ तपाईहरूले चाहे अनुसार शासन गर्नुहोस्, जनताको आवश्यकता पुरा गर्नुहोस्, देशको आवश्यकता पुरा गर्नुहोस् भनेर नारायण हिटीबाट गद्दी त्याग गरी उनले आफूलाई बहिर्गमन गराएका थिए। नारायण हिटीबाट बहिर्गमित भएका राजाले बहिर्गमन भएको लामो समयसम्म केही पनि बोलेनन्। 15-16 वर्ष बितिसक्यो। 15-16 वर्षसम्म पनि कुनै कतैबाट राजनीतिक दलका नेताहरूले राजाले नारायण हिटी छोड्ने बेलाको भन्दा यो ठाउँमा सुधारिएको छ है देश, जनताको आवश्यकतालाई सम्बोधन गरिएको छ, देशको वस्तुस्थितिलाई अलिकति बलियो बनाइएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको देशमा चलखेल हुन पाएको छैन, लुटेराहरूको बिगबिगी देशमा छैन, जनताले न्याय पाइरहेका छन्, जनतामाथि अन्याय भइरहेको छैन भनेर शान्तिको सास फेर्ने ठाउँ कतै पनि छैन। युवाहरूले रोजगारी पाएका छन्, युवाहरूले निशुल्क शिक्षा पाएका छन्, युवाहरूले निशुल्क स्वास्थ्य उपचार पाएका छन्, कृषि उत्पादनमा वृद्धि भएको छ, कृषिमा आधुनिकीकरण नीति अपनाइएको छ, खर्चिलो चुनाव पद्धति देशमा छैन। यी देखिएका सपनाहरू केही पनि पुरा गर्ने कामतर्फ गणतन्त्रवादी राजनीतिक दलका नेताहरू लागेनन्। गणतन्त्रवादी राजनीतिक दलका नेताहरू लुट्ने धन्दालाई छुट दिने र बिचौलियाहरूको स्वार्थमा काम गर्ने बाहेक अरू केही पनि गरेनन्। त्यसमा असन्तुष्टि बढ्दै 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 जनता व्यापक रूपमा विस्फोटक बन्दै गएपछि राजाले पनि स्वाभाविक रूपमा जनताको त्यो आवाज सुन्नु स्वाभाविक भयो। त्यो आवाजलाई सम्बोधन गर्ने गरिकन राजाले एक दुई पटक केही सम्बोधन गरिदिएको प्रभाव राज संस्था पुनर्स्थापनाको अभियानले जोड पक्र्यो। त्यो जोड पक्रिएपछि रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू, जगमान गुरुङहरू, नवराज सुवेदीहरू लगायत अरू धेरै जीहरू स्वाभाविक रूपमा राज संस्था पुनर्स्थापनाको आन्दोलनमा जोडिनु अनौठो कुरो होइन। गणतन्त्रप्रति जनतामा बढेको असन्तुष्टिलाई अवसरको रूपमा प्रयोग गरेर यही मौका हो अब राज संस्था पुनर्स्थापना गर्ने भनेर लाग्नु स्वाभाविक थियो। त्यस अन्तर्गत चैत 15 गते जनसभाको कार्यक्रम गरे राजावादीहरूले। त्यो जनसभालाई सुरक्षा दिएर राम्रो तरिकाले त्यसलाई सम्पन्न हुन दिने, यदि जनताको आकर्षण त्यतातिर बढेको देखिएपछि उनीहरूको आवाज के हो उनीहरूलाई सम्बोधन गर्न प्रयास गर्ने, गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनताका आवश्यकता के हुन्, जनताका चाहना के हुन्, गणतन्त्रवादी सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू कहाँ चुक्यौँ, किन हामीले जनतामा डेलिभरी दिन सकेनौँ, किन हामीले शिक्षा निशुल्क गर्न सकेनौँ, किन हामीले स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन सकेनौँ, किन हामीले कृषि उत्पादनमा वृद्धि ल्याउन सकेनौँ, किन हामीले देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गर्न सकेनौँ, किन हामीले गाउँ गाउँमा लुटिएका जनतालाई न्याय दिन सकेनौँ, किन हामीले सहकारीका निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गराउनसम्म पनि प्रयास गर्न सकेनौँ। यी आत्मसमीक्षाका विषय थिए। यी सबै विषयमा आत्मसमीक्षा गर्दै गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले, सत्तासीन राजनीतिक दल र प्रमुख प्रतिपक्षी राजनीतिक दलहरू सबैले ती विषयलाई सच्याएर सम्बोधन गर्दै अगाडि बढ्ने र जनतालाई थोरै भए पनि ए सरकारले गर्न थाल्यो है भन्ने अनुभूति गराउने गरी अगाडि बढ्नुपर्ने थियो। भ्रष्टाचार विरुद्ध निर्ममताका साथ प्रस्तुत हुने र बिचौलियाहरूलाई पटक्कै पनि अवसर नदिने यो सच्याउने तरिकाहरू थिए। यो सच्याउने तरिकाहरूलाई सरकारले पछ्यायो त पछ्याएन। संविधानले प्रस्तावनामा परिकल्पना गरेको लोकतान्त्रिक मान्यतामा आधारित समाजवाद उन्मुख देश निर्माण गर्ने, खोइ त त्यो गन्तव्य कता, त्यो गन्तव्य किन पछ्याइएन?
त जनतामा असन्तुष्टि बढ्नु स्वाभाविक भयो। त्यसको कारणले गर्दा राजसंस्था पुनर्स्थापनातर्फ जनताको आकर्षण बढ्नु स्वाभाविक हो। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनताका आवश्यकताहरूलाई, जनताका चाहनाहरूलाई सम्बोधन गर्नतर्फ पटक्कै ध्यान नदिएपछि जनताले के गर्ने त? विकल्प खोज्ने भयो नि त। जनताले विकल्प खोज्यो। विकल्प खोज्ने क्रममा रवि लामिछानेलाई खोज्यो, रवि लामिछानेलाई जेलै पठाइयो, सत्ताले जेल पठायो। जनताले विकल्पको रूपमा रविलाई रोज्यो, गर्न खोजेकै थियो रविले। गृहमन्त्रीको रूपमा भ्रष्टाचारीहरू विरुद्ध दनादन कारवाही अभियान चलाएकै थियो। सबले देखेको कुरा हो, जनताले देखेका छन् स्पष्ट रूपमा। रवि लामिछानेलाई जेल, बालेनलाई अवरोध, कुलमान घिसिङलाई बाई बाई, अनि यस्ता खालका गतिविधिहरू हुँदै गएपछि जनताले विकल्प के रोज्ने त? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको शासकीय भूमिकाबाट वाक्क दिक्क भएका जनता वैकल्पिक शक्ति खोज्दा खोज्दै सबै निषेध भए, सबै जेलतिर गए। दुर्गा प्रसाई पनि जेल गए, रवि पनि जेल गए, बालेन पनि लगभग लगभग जेल गएकै जस्ता भएका छन्, कुलमान पनि जेल गएकै जस्ता भएका छन्। त्यसकारण हामी रुलर हौँ, हामी शासक हौँ, हाम्रा अगाडि को छ, हाम्रो 2/3 बहुमत, यो अहंकारका साथ नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले काम गर्न थालेपछि जनताले के गर्छ, विकल्प के रोज्छ जनताले? स्वाभाविक रूपमा राज संस्था पुनर्स्थापनातर्फ जनताको आकर्षण बढ्नुको कारण यति हो। यति कुरालाई सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले, प्रमुख प्रतिपक्षी राजनीतिक दलका नेताहरूले बुझिदिने हो भने राजावादीहरूलाई दमन गरेर होइन, सरक्क सत्ता छोडेका राजासँग संवाद गर्ने। राजा तिमी चुप लाग, अब 2-3 वर्षमा तिमी हेर्दै जाऊ, हामी गणतन्त्रबाटै जनताका आवश्यकता सम्बोधन गर्छौँ, देशका आवश्यकता सम्बोधन गर्छौँ, जस्तो तिमीले परिकल्पना गरेका छौ सम्बोधन मार्फतै। मैले भने विदेशीका युवाहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको उपलक्ष्यमा सम्बोधन दिने बेलामा बोलेको शब्द सम्झना गर्नु पर्यो। स्वदेश फर्क, स्वदेशै हो स्वर्ग, यसैलाई मूल मन्त्र ठानेर गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले शासन सत्ता सञ्चालन गर्नुहोस् त, सबै समस्या समाधान हुन्छन्। मूल मन्त्र यसैलाई मान्नुहोस् त। 1 करोडको सङ्ख्यामा विदेशीका नेपाली युवाहरू देशभित्र फर्किने वातावरण बनाउनुहोस् त। यो देश स्वर्ग हो, विदेशमा काम गरेर देश बन्दैन, देश फर्कौँ भन्ने वातावरण तपाईहरुले सिर्जना गर्नको लागि के गर्नुपर्छ? देशव्यापी रूपमा औद्योगिकरणको लहर र कृषिमा आधुनिकीकरणको लहर, यति मात्रै गर्ने सोच बनाएर राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक एउटै टेबलमा बसेर छलफल गर्नुहोस्। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।